दिदी सन्चो हुनुभयो हजुर? हेलो दिदी, निको हुनुभयो? के भएको हजुरलाई? दिदी के भएको हजुरलाई? ए शिवजी चढ्नु भएको? ए हजुर। अनि
अहिले ठिक हुनुभयो नि?
हजुरलाई अहिले यहाँको जलपानी चढाइदिए यहाँका पुजारीले, अलि ठिक हुनुभएको छ होइन? ए दुःख पाउनु भयो हजुरले सबै घिर्सिएर? हजुर नाक चढेको कि शिवजी?
नागसँग
ए हजुर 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 हजुर। हजुरको घर कहाँ हो दिदी?
मेरो
हजुर।
अन्नपूर्ण गाउँपालिका
ए धाराको हुनुहुन्छ। हजुरको नाम चाहिँ? हजुर।
शर्मिला परियार।
ए शर्मिला परियार। ए हजुर हजुर।
उता फेरि माता यस्तो गर्छ ल बिस्तारै है। जान्छ फेरि।
अब के त गर्नु पर्यो नि उपाय, यस्तो त भएन नि त। हल्का साइड दिनु है, हल्का।
यता आऊ, यता। आऊ, आइज यता आऊ। यहाँ छ, यहाँ छ। दिव्या यता आऊ।
Hello, side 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 दिनु है, साइड दिनु हल्का। हेलो आमा, साइड दिनु न, साइड। यता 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 आउनु न, छोडिदिनु न बाटो, छोडिदिनु न, छोड, यता आउनु न, यता। को होला हेलो।
थोरै उहाँ हेर्नु न,
चिन्यौ?
चिने। ठिक छ। दिदी सन्चो हुनुभयो हजुर? हेलो दिदी, निको हुनुभयो? के भएको हजुरलाई? दिदी के भएको हजुरलाई?
मलाई शिवजी चढ्नु भएको
ए शिवजी चढ्नु भएको? ए हजुर। अनि
अहिले ठिक हुनुभयो नि?
हजुरलाई अहिले यहाँको जलपानी चढाइदिए यहाँका पुजारीले, अलि ठिक हुनुभएको छ होइन? ए दुःख पाउनु भयो हजुरले सबै घिर्सेर हजुर नाक चढेको कि शिवजी?
नागसँग खेल्ने शिवजी, शिवजीसँग खेल्ने नाग।
ए हजुर हजुर हजुर। हजुरको घर कहाँ हो दिदी?
मेरो
हजुर।
अन्नपूर्ण गाउँपालिका
ए धाराको हुनुहुन्छ। हजुरको नाम चाहिँ? हजुर।
शर्मिला परियार।
ए शर्मिला परियार। ए हजुर हजुर। ल उठ्नुहोस् दिदी, उठ्नुहोस्। ल दिदी हिँड्नुहोस्, बाहिर हिँड्नुहोस्, हिँड्नुहोस् दिदी। हजुर दिदी, हजुरलाई के भएको दिदी यहाँ मन्दिरमा?
मन्दिरमा मलाई चाहिँ शिवजी चढ्नु भएको,
हजुर
परैबाट नै मलाई यस्तै गर्दै जानुभयो।
हजुर
गेटसम्म त म हिँडेरै आएँ।
हजुर
त्यस पछाडि मलाई हिँड्न दिनु भएन कि, किनकि म शिवजीसँग खेल्ने नाग चढेको भएर चाहिँ उहाँले मलाई घिसर्नै खोज्नुभयो।
हजुर हजुर
मलाई पाइदलले हिँड्छु भन्नुभयो, दिनु भएन।
हजुर। ए अनि तपाईँको शरीरमा चाहिँ आत्मामा चाहिँ नागसहित शिवजी चढ्नु भएको हो? ए हजुर हजुर। अनि तपाईँ पुरै घिर्सेर हिँड्नु भएको छ। अनि यो कपाल के केही भएको छ कि छैन? खै यहाँ केही चोटपटक लाग्छ कि छैन? के भएको छैन? तपाईँलाई केही टाउको दुख्ने त्यस्तो शरीर दुख्ने त्यस्तो केही भएको छ कि छैन अहिले?
नै।
त्यस्तो केही भएको छैन। हजुर हेराउने चेराउने गर्नुहुन्छ?
हजुर,
ए कहिलेदेखि यस्तो हजुर कुन देउताले छोएको हजुरलाई?
मलाई शिवजी चढ्नु भएको अनि मलाई 8 वर्षदेखि होइन यस्तो भएको।
हजुर हजुर
अनि बचपनमा बाबा मम्मीले चाहिँ जीवन बाँधेर राखिदिनु भएको थियो।
हजुर
अनि मलाई यस्तो चाहिँ झ्यापझ्याप हुन लाग्यो। 2 वर्ष, अब पुसमा 2 वर्ष पुग्छ।
हजुर हजुर। अनि तपाईँले हेराचेराइ पनि गर्नुहुन्छ।
हजुर।
अहिले यहाँ गलेश्वरमा जुन शिवजीको पूजाआजा भइरहेको छ, यो के कस्तो छ होइन? यहाँको चाहिँ आम म्याग्दीवासीलाई, जनतालाई के कस्तो हुन्छ होइन? कुनै दुर्घटना यताउति त्यस्तो केही हुने त्यस्तो केही देख्नु भएको छ कि छैन? तपाईँ धामी मान्छे, शिवजी उत्रिनु भएको छ, के भन्नुहुन्छ हजुरले?
कोही त 4-5 दिनमै पूजा गर्न आएका छन् करे।
4-5 दिनमा भन्नाले महिनावारी भएको,
महिनावारी भएको हो।
हजुर।
अनि त्यस्तो भयो भने के हुन्छ?
खासै उहाँले चढाएको राम्रो हुने छैन।
हजुर
खासै त्यस्तो घटना हुने त्यस्तो त केही देखिन के अरे है।
हजुर हजुर। सुख शान्ति फलिफाप के कस्तो छ जिल्लालाई, त्यस्तो अप्रिय घटना?
नै त्यस्तो केही हुँदैन।
हजुर हजुर हजुर, केही हुँदैन। हजुर के भन्न चाहनुहुन्छ यहाँ आएको भक्तजनहरू, यहाँ आएका पूजा पाठ गर्न आएका टाढा टाढाबाट आउनुभएको भक्तजनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई उहाँहरू एउटा शिवजीको भक्तहरू भएर नै चलाउनु आउनुभएको छ।
हजुर।
म उहाँहरूलाई धेरै राम्रो भन्न चाहन्छु, तर पनि उहाँहरूले यस्तो 4-5 दिनमै नआउनु पर्ने हो के अरे।
ए हजुर हजुर हजुर। यसरी घिर्सेर हिँड्नुभयो होइन, के कारणले यस्तो भयो?
तर पनि हजुर मलाई चाहिँ हिँड्न दिनुहुन्न के, मलाई पाइदलले हिँड्न दिनुहुन्न नि।
ए मन्दिरमा हिँड्न?
मलाई आफू जसरी हिँड्नुहुन्छ, मलाई हिजोदेखि नै उहाँले घिस्न खोज्नु भएको छ।
ए हजुर
घरमा पनि मलाई धेरै ठुला नागले बाटो छेक्नु भएको हिजो।
हजुर
म उहाँसँग डराए पनि
हजुर हजुर। अनि तपाईँलाई यसरी घिर्सेर हिँडेपछि यहाँको शिवजी खुसी हुनुभयो?
धेरै खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ शिवजी। धेरै म उहाँको भक्त हो।
हजुर।
उहाँ धेरै खुसी हुनुहुन्छ, म उहाँ नै हो।
अनि तपाईँलाई जलपानी चढाएपछि मात्रै त्यो तपाईँ शान्त हुनुभयो,
जलपानी चढाउनु भयो, मलाई सिन्दुर दिनु भएन, मलाई गाईको दुध पनि दिनु भएन के अरे।
किन त्यस्तो भयो, के भन्न चाहनुहुन्छ?
मलाई सकेसम्म त त्यो दिनुभयो भने झनै चट्टै छोड्छ के अरे।
हजुर हजुर।
त्यो दिनु भएन भने मलाई घर जान्जेलसम्म यस्तै हुन्छ।
ए मागेर ल्याइदिउँ त कि तपाईँ आफै जानुहुन्छ?